नेपालको पूर्वी नाका नजिकै रहेको पश्चिम बंगालको न्यू जलपाईगुडी छेउमा सोमबार बिहान यात्रुवाहक रेल मालवाहक रेलसँग ठक्कर खाँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। यस्तै 25 जना भन्दा बढी घाइते भएको उत्तर पूर्वी रेल सेवा नर्थ इस्ट फ्रन्टियर रेलवे NFR का अधिकारीले बताएका छन्। दार्जिलिङ जिल्लाको फान्सीडेवा क्षेत्रको राङ्गापानी रेलवे स्टेशन नजिकै स्थानीय समयअनुसार बिहान करिब 9 बजे मालवाहक रेल कञ्चनजंघा एक्सप्रेस यात्रुवाहक रेलसँग ठोक्किँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले सामाजिक सञ्जाल एक्समा दार्जिलिङ जिल्लाको फान्सीडेवा क्षेत्रमा भएको रेल दुर्घटनाबाट उनी स्तब्ध भएको उल्लेख गरेकी छिन्। जिल्ला मजिस्ट्रेट, प्रहरी अधिकृत, चिकित्सक, एम्बुलेन्स र विपद टोलीलाई उद्धार तथा चिकित्सकीय सहायताका लागि घटनास्थलमा खटाइएको छ। घटनाको अनुसन्धान भइरहेकाले थपै विवरण अनुसन्धानपछि आउने प्रहरीले बताएको छ। साउदी अरबमा अत्याधिक गर्मीका कारण 14 जना हज यात्रीको ज्यान गएको छ। अत्याधिक गर्मीका कारण कम्तीमा 14 जना जोर्डनका नागरिकको ज्यान गएको बीबीसीले जनाएको छ। जोर्डनको विदेश मन्त्रालयले अत्याधिक गर्मी भएपछि हिट स्ट्रोकका कारण 14 जनाको ज्यान गएको र हज यात्रीको भिडमा 17 जना बेपत्ता भएको बताएको छ। बेपत्ताहरूको खोजी भइरहेको छ। यसैबीच इरानी रेड क्रिसेन्टले 5 जना इरानी हज तीर्थयात्रीको पनि ज्यान गएको पुष्टि गरेको छ, तर उनीहरूको ज्यान कसरी गयो भन्ने बताएको छैन। हज संसारको सबैभन्दा ठूलो धार्मिक समारोहमध्ये एक हो। साउदी अधिकारीका अनुसार यो वर्ष 18 लाख भन्दा धेरै यसमा सहभागी लिइरहेका छन्। त्यहाँ यस हप्ताको तापक्रम 46 डिग्री सेल्सियस नागेको छ, जसले गर्दा घर बाहिर र पैदल हिँड्ने धेरैलाई समस्या भइरहेको छ। फिलिपिन्सले औपचारिक रूपमा दक्षिण चीन सागरको विस्तृत महाद्वीपीय क्षेत्रमा आफ्नो दावी गरेको छ। फिलिपिन्सले दक्षिण चीन सागरको महाद्वीपीय क्षेत्र आफ्नो रहेको भन्दै संयुक्त राष्ट्रसंघमा औपचारिक रूपमा दर्ता गरेको फिलिपिन्सको विदेश मन्त्रालयले जनाएको छ। यो क्षेत्रमा विशेष अधिकार सुरक्षित गरेर त्यहाँका प्राकृतिक स्रोतहरूको दोहन गर्ने उद्देश्यले फिलिपिन्स अघि बढेको बताइएको छ। यस क्षेत्रमा फिलिपिन्स र चीन बीचको विवाद निरन्तर बढ्दै गएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। चीनले दक्षिण चीन सागरको अधिकांश भूभागमा आफ्नो दावी गर्दै आएको छ। पछिल्लो समय चीनले आफ्नो तटरक्षक बलहरूलाई सो क्षेत्रमा शंकास्पद रूपमा भेटिएका जो कोही विदेशीलाई बिना कुनै परीक्षण 60 दिनसम्म हिरासतमा राख्ने अधिकार दिएको छ। चीनले दक्षिण चीन सागरका धेरै चट्टानहरूलाई सैन्य प्रयोगका लागि कृत्रिम टापुमा परिणत गरेको छ। एसियाका अधिकांश देशहरूमा अहिले गर्मी अत्याधिक बढेको चर्चा भइरहेका बेला अमेरिकाको न्युयोर्कमा पनि आउँदो साता हिट वेभ आउने भन्दै त्यहाँको नेसनल वेदर सर्भिसले अलर्ट जारी गरेको छ। सोमबार बेलुका 8 बजेदेखि आउँदो बिहिबारसम्म त्यस्तो अवस्था आउने अलर्टमा भनिएको छ। सोमबार 90 डिग्री फरेनहाइट भन्दा माथि तापक्रम जाने र यो क्रम बढेर मंगलबार तथा बिहिबार 104 डिग्री पुग्ने जनाइएको छ। अलर्टमा प्रशस्त पानी खान, हल्का कपडा लगाउन, सनस्क्रिन लगाउन, घर बाहिरका गतिविधि होसियारीपूर्वक गर्न, पार्क गरिएका कारमा बच्चा र घरपालुवा जनावरलाई नराख्न सचेत गराइएको छ।